नमस्ते, म विकास तपाईहरुमा जापानिज भाषा काताकानाले लिएर उपस्थित भइसके। आज हामीले पढ्ने विषय रहेको छ सा, सी, सु, से, सो। तपाईहरुमा आज पहिलो पार्ट देखाउने छु, जुन पार्टमा टाइपिङ अक्षरलाई कसरी लेखिन्छ र उच्चारण कसरी गरिन्छ भन्ने बारेमा। अब सुरु गरौँ।
さ、
1, 2, 3,
し、
1, 2, 3,
す、
1, 2,
せ。
1, 2.
त्यसैगरी तपाईहरुमा आज सेकेन्ड पार्ट देखाउने छु, जुनमा सा, सी, सु, से, सो लाई स्टेप बाई स्टेप कसरी लेखिन्छ भन्ने बारेमा लेखेर देखाउने छु। अब सुरु गर्नेछु साबाट। सालाई लेख्ने तरिका हेर्नुहोला। 1 2 3, यसरी तीनवटा स्टेपमा सकिने गर्दछ। स्टेप लेखेर देखाउने छु। सिधा धर्का left to right, step number 1, सिधा ठाडो धर्का up to down, step number 2, अनि यसलाई अलिकति बाङ्गो गराएर लेख्नुहोला। यो चाहिँ स्टेप नम्बर 3, यसलाई म यहाँ लेखेर देखाउने छु। 1 2 3, तीन स्टेपमा सकिने गर्दछ। यसलाई सा भनिन्छ। अब त्यसै गरी तपाईहरुलाई सी लेखेर देखाउने छु। Step number 1, step number 2, step number 3, यो चाहिँ तलबाट माथितिर लेख्नुहोला। अब स्टेप लेखेर देखाउने छु। स्टेप नम्बर 1, यो चाहिँ माथिपट्टिको। जहिले पनि जापानिज अक्षरहरू लेख्दाखेरि left to right up to down त्यो रुल्स चाहिँ नभुल्नुहोला। Step number 1, step number 2, ठ्याक्कै स्टेप नम्बर 1 लाई कपी गरेर तलपट्टि लेखिदिनु होला। त्यसै गरी स्टेप नम्बर 3, यो चाहिँ माथिबाट तल होइन कि तलबाट माथि लेख्नुहोला। त्यसै गरी यसलाई लेख्नेछु 1 2 3, यसलाई चाहिँ सी भन्ने गर्दछ। अब त्यसै गरी तपाईहरुलाई सु लेखेर देखाउने छु। 1 स्टेप, 2 स्टेप। अब स्टेप लेखेर देखाउने छु। सिधा धर्का तान्नुहोस्, इङ्ग्लिसको साथ जसरी लेख्नुहोस्। यो चाहिँ स्टेप नम्बर 1, अनि इङ्ग्लिसको साथ जस्तोमा यहाँ बिचबाट यसरी छड्के धर्का कोरिदिनु होला। यो चाहिँ 2 नम्बर स्टेप। अब यसलाई लेखेर देखाउने छु। 1 2, यसलाई चाहिँ सु भन्ने गर्दछ। अब त्यसै गरी तपाईहरुलाई से लेखेर देखाउने छु। 1 2, यो चाहिँ 2 स्टेपमा सकिने गर्दछ। स्टेप लेखेर देखाउने छु। यसरी सिधा धर्का कोर्नुहोला अनि कोदाली जस्तो बाङ्गो गराइदिनु होला। 1 नम्बर स्टेप। त्यसै गरी यहाँनिर कोदालीलाई बिचबाट काटेर सिधा धर्का कोरिदिनु होला। यो चाहिँ 2 नम्बर स्टेप। यहाँ लेखेर देखाउने छु। 1 2, यसलाई चाहिँ से भन्ने गर्दछ। अब त्यसै गरी तपाईहरुलाई सो लेखेर देखाउने छु। 1 नम्बर स्टेप, 2। अब तपाईहरुलाई स्टेप लेखेर देखाउने छु। 1, जसरी तपाईले सीमा लेख्दाखेरि 1 नम्बर स्टेप लेख्नु भएको थियो त्यसलाई नै कपी गरेर यहाँ लेख्दा हुन्छ। अब तपाईले यो धर्का जुन यहाँनिर तलबाट माथि लेख्नु भएको छ सीलाई, भने सोलाई माथिबाट तल झार्नुहोला यसरी। यो चाहिँ 1 नम्बर स्टेप, यो चाहिँ 2 नम्बर स्टेप। यहाँ लेखेर देखाउने छु 1 2, यो चाहिँ सो। यसरी तपाईहरुमा स्टेप बाई स्टेप कसरी लेखिन्छ भन्ने बारेमा लेखेर देखाएँ। अब भने तपाईहरुलाई थर्ड पार्टमा सा सी सु से सोबाट आउने एक एकवटा शब्दको अर्थ लेखेर देखाउने छु। यसलाई चाहिँ सा भन्ने गरिन्छ, यसलाई सी भन्ने गरिन्छ, यसलाई सु भन्ने गरिन्छ। त्यसैगरी यसलाई से भनिन्छ, यसलाई सो भनिन्छ। अब यसबाट आउने एक एकवटा शब्द लेखेर देखाउने छु। सा, साबाट आउने शब्द सा रा दा, यहाँनिर नेपालीमा लेख्ने छु सा रा दा। सारदा भनेको सलाद। हामीहरूले खानाहरूसँग अथवा कुनै पनि केहीसँग खाने सलादलाई सारदा भन्ने गरिन्छ। सलाद जस्तो इङ्ग्लिसमा छ, उच्चारण पनि लगभग त्यहीसँग मिल्दोजुल्दो छ, अलिकति जापानिज टोनमा ढालेको भएकोले अलिकति फरक रहेको छ। अब त्यसैगरी सीबाट आउने शब्द लेखेर देखाउने छु। सीबाट आउने शब्द सी रु बा। यहाँनिर अलिकति उच्चारण अलिकति स्वर लम्बिने गर्दछ, त्यसैले यहाँनिर ड्यास दिउँ। सी रु बा, सिरुबा भनेको तपाईहरु लगभग बुझिसक्नुभयो होला। सिरुबा भनेको सिल्भर, ILVER, silver. Silver भनेको बुझ्नुभयो होला। अब त्यसै गरी सु, सुबाट आउने शब्द सु पो चु, सु पो चु, सुपोचु भनेको उच्चारण लगभग मिल्दोजुल्दो भएकोले SPORT sports, sorry खेल, स्पोर्ट। त्यसै गरी सेबाट आउने शब्द से कु हा रा, सेकुहारा भनेको सेकुहारा, सेकुहारा भनेको SEXUAL HARASSMENT। यहाँनिर इङ्ग्लिस शब्दमा धेरै लामो रहेको छ भने यसमा चाहिँ अलिकति छोटो रहेको छ। सेकुहारा भनेको सेक्सुअल हरासमेन्ट भन्ने गर्दछ। यसलाई नेपालीमा लेख्नु पर्दा यौन दुर्व्यवहार, यौन दुर्व्यवहार भन्ने गर्दछ। त्यसै गरी सोबाट आउने शब्द भनेको सो से जी, सोसेजी भनेको SAUSAGE, sausage, हामीहरूले खाने ससेजलाई सोसेजी भन्ने गर्दछ। यहाँनिर तपाईँहरूलाई सा सी सु से सोबाट आउने एक एकवटा शब्दको अर्थ लेखेर देखाएँ। अब यसलाई एकपटक पढेर सुनाउने छु। सा, साबाट सारादा, सारादा भनेको सलाद, सलाद। त्यसै गरी सी, सीबाट सिरुबा, सिरुबा भनेको सिल्भर, सिल्भर कलर अथवा सिल्भरलाई सिल्भर। त्यसै गरी सु, सुबाट आउने सुपोचु, सुपोचु भनेको स्पोर्ट, खेलकुद। त्यसै गरी से, सेबाट आउने सेकुहारा, सेकुहारा भनेको सेक्सुअल हरासमेन्ट, यौन दुर्व्यवहार। त्यसै गरी सो, सोबाट सोसेजी, सोसेजी भनेको ससेज, सबैले मन पराउने ससेज। यसरी आजको क्लास हामीले यतिसम्म गर्नेछौँ। अर्को पटक फेरि यसकै निरन्तरतालाई लिएर नयाँ विषय लिएर आउनेछु। अहिलेको लागि बिदा दिनुहोस्। हवस् त, जय नेपाल।